म होमनाथ मानव सेवा, म मानव सेवा आश्रममा सेवा गर्छु। अहिले हामी धनगढी मानव सेवा आश्रम शाखा कार्यालय सुदूरपश्चिम धनगढीको आर्थिक प्रगति प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम लगभग चलिराखेको छ र अहिलेसम्म हामीले धनगढीमा मानव सेवा आश्रम सुरुवात गरेपछि 31 जना आमा बुवाहरूको उद्धार गरेको छौँ, जसमा 4 जनाको पुनर्मिलन भएको छ, 3 जनालाई अल्पकालीन सेवा गरेको छौँ भनेदेखि 1 जनाले शरीर छोड्नु भएको छ र अहिले आश्रममा 23 जना लक्ष्मीनारायण आमा बुवाहरूले गरिमा बढाइराख्नु भएको छ। विशेष सडकमा रहेका अनाथ, हामी चारवटा अ भन्छौँ, अनाथ, अपाङ्ग, असहाय, अशक्त, मनोरोगी आमा बुवाहरू जसले मागेर पनि आफ्नो जीवन गुजारा गर्न सक्नुहुन्न, जो बेवारिसी हुनुहुन्छ, जो परिवारबाट परित्यक्त हुनुहुन्छ, वास्तवमा मान्छे जो खानाको भन्दा पनि प्रेमको भोको छ, हामी त्यस्ता व्यक्तिहरूको सेवा गर्छौँ।
आश्रम व्यवस्थापनका लागि 2,46,920 रुपियाँ, भोजन सेवा योगदानबाट प्राप्त भएको छ 10,100 रुपियाँ, मुठीदानबाट प्राप्त योगदान रहेको छ 4,935 रुपियाँ, सामाजिक विकास मन्त्रालयबाट योगदान प्राप्त भएको छ 4 लाख रुपियाँ, जम्मा गरेर 6,61,955 रुपियाँ छ। त्यसै गरी भुक्तान हुन बाँकी भनेको बुटोल शाखालाई 10,000 हामीले तिर्न बाँकी छ। त्यसै गरी पोखरा शाखालाई 1 लाख रुपियाँ, गोर्खा शाखालाई 1,50,000, घर बाहल कर बापत हामीले 4,553 तिर्न बाँकी छ। सामाजिक सुरक्षा कर बापत 670 रुपियाँ, ललितपुर शाखाबाट सापट्टि 5,000, त्यसै गरी केन्द्रीय कार्यालय हेटौँडाबाट 9,10,000, चितवन शाखाबाट 25,000, कृष्ण जोशीज्यूलाई हामीले तिर्न बाँकी 20,000, जम्मा 12,25,202 रुपियाँ छ। त्यसै गरी अन्य खर्चहरू आश्रम घरभाडा खर्च 4,53,333 रुपियाँ, खाद्यान्न सामग्री खरिद खर्च विभिन्न खाद्यान्न सामग्रीहरू खरिद गर्दाखेरि 1,37,076 रुपियाँ, यातायात तथा ढुवानी खर्च लक्ष्मीनारायणहरूलाई पुनर्स्थापना सामग्री ढुवानी तथा अभियन्ता विभिन्न शाखामा आवत जावत गर्दा भएको खर्च 87,700 रुपियाँ, टेलिफोन मोबाइल तथा इमेल इन्टरनेटमा खर्च 41,580 रुपियाँ। त्यसै गरी सरसफाइ सामग्री खरिद खर्च फिनेल, साबुन, सरफ, डाइपर, धुप आदिमा 23,700 रुपियाँ, औषधि उपचार खर्च लक्ष्मीनारायण बालगोपाल औषधि उपचार खर्चमा 9,434 रुपियाँ, खपत हुने सामग्री खर्चमा किचनका भाँडाकुँडा तथा अन्य टुटफुट हुने सामग्री खरिद खर्चमा 82,249 रुपियाँ, कार्यालय सजावट सामग्री खरिद खर्च आश्रम रङरोगन तथा अन्य सजावट सम्बन्धी सामग्री खर्च 36,414 रुपियाँ। त्यसै गरी करेसाबारी खर्च करेसाबारीसँग सम्बन्धित गमला, फुल तथा बोट बिरुवा खर्च 8,160 रुपियाँ, छपाई तथा मसलन्द खर्च विभिन्न स्टेसनरी सम्बन्धी सामग्री खरिद तथा छपाई खर्च 94,554 रुपियाँ।